प्रधानमन्त्री बालेन्द्र शाह र एसियाली विकास बैंक एडीबीका अध्यक्ष मासातो कान्दाबीच भेटवार्ता। भेटमा नेपालको हित र एडीबीले गर्दै आएको सहयोग लगायतका विषयमा कुराकानी। जिल्ला दौडामा रहनुभएका गृहमन्त्री सुदन गुरुङद्वारा फिल्डको अनुभव र स्थानीय सुझावका आधारमा निरन्तर सुधारका कार्य अगाडि बढाउने भनाई। सुकुम्बासी व्यवस्थापनमा कमजोरी भएको भए सुधारेर अगाडि बढ्ने प्रतिबद्धता। पूर्व प्रधानमन्त्री देउबाका छोरा जयवीरलाई 7 दिनभित्र उपस्थित हुन सम्पत्ति शुद्धिकरणको पत्र। देउबा पुत्र जयवीरमाथि सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा अनुसन्धान चलिरहेको उल्लेख। कार्यालयमा सेवाग्राही कुट्ने यातायात व्यवस्था कार्यालय बाराका निमित्त प्रमुख चिन्तन आचार्यको जिम्मेवारी खोसियो। ललितपुरमा बाटोमा हिँडिरहेकी युवतीलाई अश्लील हरकत गर्ने शिक्षा अधिकृत विरुद्ध 5 दिनको म्याद थप। निर्माण कार्यमा ढिला सुस्ती गर्ने निर्माण व्यवसायीहरूलाई कारवाहीको दायरामा ल्याउने पूर्वाधार विकास मन्त्री सुनिल लम्सालको भनाई। कर्णालीका सबै पालिका र जिल्ला सदरमुकाम जोड्ने सडक 3 वर्षभित्र 2 लेनको बनाइने मन्त्री लम्सालको प्रतिबद्धता। प्रधानमन्त्री बालेन्द्र शाहको निर्देशनपछि डीडीसीको गुणस्तर सुध्रियो, लापरवाही गर्ने कर्मचारी बर्खास्त। संविधान संशोधनमा राष्ट्रिय सहमति कायम गर्न 4 दलको माग, नत्र कार्यदलमा नबस्ने चेतावनी। 3 महिनामा ऊर्जा मन्त्रालयले गरियो 18,000 बढी गुनासो सम्बोधन। हेटौडा कपडा उद्योग चलाउनका लागि सरकारले 33 लाख निकासा गर्यो। प्रधानमन्त्री लगायत नेताहरूलाई अपमानजनक गाली गरेर कन्टेन्ट बनाएको आरोप लागेका 5 थरका एक युवा पक्राउ, पूर्वपक्षका लागि थुनामा पठाउन आदेश। सरकारले खानाको व्यवस्था नगरेपछि खरीपाटी स्थित नेपाल विद्युत प्राधिकरणको तालिम केन्द्रमा रहेका सुकुम्बासीहरूद्वारा विरोध। माध्यमिक शिक्षा परीक्षा एसई 2082 को ग्रेड वृद्धि पूरक परीक्षाको नतिजा सार्वजनिक। परीक्षामा 64.69% विद्यार्थी उत्तीर्ण। 7 जिल्लामा बर्ड फ्लू नियन्त्रण, उपत्यका र काभ्रेमा भने अझै जोखिम। रेड क्रसका सवारी साधन व्यक्तिगत काममा प्रयोग नगर्न केन्द्रको निर्देशन। निर्वाचन कानून चालु अधिवेशनभित्रै पारित हुन नसके आगामी निर्वाचन गर्न निकै कठिन हुने कार्यवाहक निर्वाचन प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीको भनाई। झापाको बिर्तामोड स्थित गिरिबन्धु टी स्टेट प्रकरणलाई लिएर नकारात्मक प्रचार गरिएपछि आक्रोशित बनेका सञ्चालकहरूद्वारा गिरिबन्धु चिया बगान राज्यको नभएको स्पष्ट। विदेश खबरमा श्रीलङ्काको कारागारमा झडप हुँदा 19 जनाको मृत्यु, 50 जना घाइते। चीनमा आँधीका कारण 11 जनाले गुमाए ज्यान, 311 जना घाइते। र विश्वकपको प्रसङ्गमा फुटबलको प्री क्वार्टर फाइनलमा आज राति साबिक विजेता अर्जेन्टिना र इजिप्ट बीच प्रतिस्पर्धा हुँदै। विश्वकप फुटबलको सेमी फाइनलमा पुग्नका लागि बेल्जियम र स्पेन शुक्रबार राति खेल्ने। यी हुन् आज असार 23 गते मंगलबारका मुख्य मुख्य समाचार तथा ब्रेकिङ न्यूजका समाचारका शीर्षकहरू। आदरणीय दर्शकबिन नमस्कार। आज असार 23 गते मंगलबारको बेलुकी खबरमा यहाँलाई स्वागत छ। म सुषमा राजवंशी। समाचारको पूर्ण रूप थाहा पाउनका लागि भिडियोलाई अन्तिम समयसम्म हेर्नुहोला र तपाईँले हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा अवश्य पनि आफ्नो गाउँ, ठाउँ, सहरको नाम लेख्न नबिर्सनुहोला। र तपाईँ हामीलाई सधैँ हेर्नुहुन्छ भने रेगुलर, पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम र कहिलेकाहीँ हेर्न भ्याउनुहुन्छ भने त्यो पनि कमेन्ट बक्समा लेखिदिनुहोला। र हरेक दिनको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ। आउनुहोस् अब लागौँ पुरा समाचारतर्फ। प्रधानमन्त्री बालेन शाहसँग एसियाली विकास बैंक एडीबीका अध्यक्ष मासातो कान्दाले भेटवार्ता गर्नुभएको छ। सिंहदरबार स्थित प्रधानमन्त्री कार्यालयमा भएको भेटमा नेपालको हित र एडीबीले गर्दै आएको सहयोग लगायतका विषयमा कुराकानी भएको थियो। जेएनजी आन्दोलनपछि बालेन शाह नयाँ प्रधानमन्त्री भए लगत्तै कान्दाले नेपालको विकासका प्राथमिकताहरूमा एडीबीले निरन्तर सहयोग गर्ने धारणा एक्स मार्फत सार्वजनिक गर्नुभएको थियो। कान्दाको नेपाल भ्रमणको अवसरमा एडीबीसँग नेपालले 16 करोड 50 लाख अमेरिकी डलर 50 अर्ब रुपियाँ बराबर सहुलियतपूर्ण ऋण लिने सम्झौता भएको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले र कान्दाको उपस्थितिमा दुई आयोजनामा लगानी गर्न सो रकम बराबरको सहुलियतपूर्ण ऋण लिनेबारे सोमबार सम्झौता भएको हो। सम्झौतामा अर्थ सचिव डाक्टर घनश्याम उपाध्याय र एडीबीका नेपाल स्थित आवासीय नियोगका देशीय निर्देशक आनो कुशवाले हस्ताक्षर गर्नुभएको छ। गृहमन्त्री सुदन गुरुङले फिल्डको अनुभव र स्थानीय सुझावका आधारमा निरन्तर सुधार कार्य अगाडि बढाउने बताउनु भएको छ। आज राष्ट्रिय सभामा बोल्दै गृहमन्त्री गुरुङले सीमा समस्या, तस्करी लगायतका विषयमा सुधारका लागि आफू जिल्ला जिल्ला पुगेर अनुगमनमा रहेको पनि बताउनु भएको छ। राष्ट्रिय सभामा बजेटमाथिको छलफलका क्रममा उठेका प्रश्नको जवाब दिँदै उहाँले यस्तो बताउनु भएको हो। मुलुकमा शान्ति, सुव्यवस्था र सुरक्षा कायम गरी प्रत्येक नागरिकको जीवधन र स्वतन्त्रताको संरक्षण गर्नु गृह प्रशासनको मुख्य दायित्व रहेको उहाँले बताउनु भएको छ। उहाँले भन्नुभयो, मानव अधिकार र कानून राज्यको भावना अनुसार गृह प्रशासनलाई केवल ट्रेडिसनल सेक्युरिटी एजेन्सीमा मात्र सीमित नराखी यसलाई दिगो शान्ति, विकास, सुशासन र समृद्धिको आधारको रूपमा अगाडि बढाउन हाम्रो संकल्प रहेको छ। जाजरकोट लगायतका स्थानमा भूकम्पको पुनर्निर्माण बजेट सम्बन्धमा भूकम्प तथा मनसुनजन्य विपद प्रभावित घर परिवारको आवास पुनर्निर्माणमा सरकारले उच्च प्राथमिकता दिइरहेको पनि उहाँले बताउनुभयो। आगामी वर्षका लागि समेत जाजरकोट र रुकुम पश्चिम लगायतका जिल्लामा भूकम्पबाट क्षतिग्रस्त निजी आवास र सरकारी भवन पुनर्निर्माण कार्य सम्पन्न गर्न आवश्यक स्रोत व्यवस्थापन गरिरहेको जानकारी दिनुभएको छ।
साथै उहाँले सुकुम्बासी व्यवस्थापनमा कमजोरी भएको भए सुधारेर अगाडि बढ्ने प्रतिबद्धता पनि जनाउनु भएको छ। राष्ट्रिय सभामा बजेटमाथिको छलफलमा उहाँले यस्तो बताउनु भएको हो। नेपाली कम्युनिस्ट पार्टीकी सांसद रेणु चन्दले महिलाको विषयमा संवेदनशील रहेको गृहमन्त्रीको विगतको अभिव्यक्ति रहेको स्मरण गराउनुभयो। आफू महिलाको सन्दर्भमा माइती भएको भन्ने गृहमन्त्री सुकुम्बासी विस्थापनपछि बिचल्लीमा परेका महिलाको हकमा गृह मन्त्रालयको ढोका खुल्ला छ वा छैन भनेर सोध्नु भएको थियो। यस क्रममा जवाफमा गृहमन्त्री गुरुङले भन्नुभयो, गृह मन्त्रालय अहिलेसम्म मेरो विचारमा माइती नै भइरहेको जस्तो लाग्छ। पहिला जस्तो गृह मन्त्रालय हरेक नागरिकको लागि ढोका थुनेको अवस्था चाहिँ अहिले छैन। हरेक महिलाको आवाज सुनिएको छ। हामी आफै पनि फिल्डमा उत्रिएका छौँ। महिलाको विषयमा कुनै पनि इस्यु आउँदा संवेदनशील भएर काम गरिरहेको भन्दै उहाँले थप्नुभयो, यसमा सुकुम्बासीको मात्र होइन, हरेक महिलाको कुरा गरौँ। हरेक महिलाका लागि हाम्रो गृह मन्त्रालयको ढोका खुल्ला नै छ। यहाँनिर उहाँले सुकुम्बासी व्यवस्थापनमा कमजोरी भएको भए सुधारेर अगाडि बढ्ने प्रतिबद्धता जनाउनु भएको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाका छोरा जयवीर देउवालाई एक साताभित्र बयानका लागि उपस्थित हुन पत्र काटेको छ। विभागले सोमबार बुढानीलकण्ठ स्थित देउवाको निवासमा पुगेर बयानका लागि आउनु भनी पत्र टाँस गरेको छ। पत्रमा जयवीरमाथि सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा अनुसन्धान चलिरहेकाले बोलाएको उल्लेख गरिएको छ। विभागले यसअघि नै शेरबहादुर देउवा र आर्जु राणा देउवामाथि अनुसन्धान गर्न पुर्जी काटिसकेको थियो। जयवीरमाथि नेपाल टेलिकमको बिलिङ ठेक्का अनियमितता र पासपोर्टको ठेक्का अनियमिततामा संलग्न रहेको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग र सम्पत्ति शुद्धिकरण विभाग लगायतका निकायमा उजुरी परेको छ। यसैकै अनुसन्धानका लागि उनका नाममा बयानका लागि पुर्जी काटिएको स्रोतको भनाइ छ। कार्यालयमा सेवाग्राही कुट्ने यातायात व्यवस्था कार्यालय बाराका निमित्त प्रमुख चिन्तन आचार्यको जिम्मेवारी खोसिएको छ। कार्यालयमै सेवाग्राहीमाथि हातपात गरेको भिडियो सार्वजनिक भएसँगै श्रम तथा यातायात मन्त्रालय मध्य प्रदेशले उनलाई जिम्मेवारीबाट हटाएर मन्त्रालय तानेको हो। यस क्रममा मन्त्रीस्तरीय निर्णयबाट मन्त्रालय तानिएको मन्त्रालयका सूचना अधिकारी सुनिल शाहले जानकारी दिनुभएको छ। उनको स्थानमा बारा यातायात व्यवस्था कार्यालयका अधिकृत राम स्वार्थ महतोलाई पठाइएको छ। घटनाबारे अनुसन्धान जारी रहेको प्रहरीले बताएको छ। धनुषा प्रहरीमाथि बारा प्रहरीले उनलाई कार्यालय झिकाएको हो। उनलाई नियन्त्रणमा लिएर पनि कार्यालयमा बोलाएर घटनाबारे बुझ्ने काम भइरहेको प्रहरीले जनाएको छ। गत फागुनको तेस्रो सातातिर उनले आफ्नो कार्यकक्षमा सेवाग्राहीमाथि हातपात गरेका थिए। त्यस क्रममा कार्यालयका चौकीदारको पनि संलग्नता देखिएको अनुसन्धानमा खुलेको छ। घटनाका हुँदा ट्राफिक प्रहरीका सही भानुभक्त आचार्यसहित दुईजना पनि प्रहरी घटनास्थलमै रहेका थिए। ललितपुरमा बाटोमा हिँडिरहेकी युवतीलाई अश्लील हरकत गर्ने शिक्षा अधिकृत विरुद्ध 5 दिनको म्याद थप भएको छ। शिक्षा अधिकृत सुरेन्द्र भट्ट विरुद्ध 5 दिनको म्याद थप भएको जिल्ला प्रहरी परिसर ललितपुरका एसपी गौतम मिश्रले बताउनुभयो। उनी विरुद्ध जिल्ला प्रशासन कार्यालय ललितपुरबाट सार्वजनिक स्थलमा अश्लीलता प्रदर्शन गर्न नहुने कसुरमा म्याद थप भएको हो। रक्षा मन्त्रालयमा कार्यरत 55 वर्षीय शिक्षा अधिकृत भट्टलाई प्रहरीले पक्राउ गरेको थियो। ललितपुरको इमाडोलमा बाटोमा हिँड्दै गरेकी एक युवतीलाई उनले अश्लील हरकत गरेका थिए। सरकारी कर्मचारी भट्टले एक्लै बाटो हिँड्दै गरेकी युवतीलाई गोप्य अङ्ग देखाउँदै अश्लील हरकत गरेका थिए। आइतबार साँझ 6:30 बजेतिर पीडित युवतीले ती पुरुषको भिडियो सामाजिक सञ्जाल टिकटकमा अपलोड गरेकी थिइन्। त्यसपछि खोजी सुरु गरेको प्रहरीले उनलाई पक्राउ गरेको थियो। आफूमाथि अश्लील हरकत गरेपछि ती पुरुषलाई फलो गर्दै युवतीले भिडियो खिचेकी थिइन्। त्यसपछि उक्त भिडियो सार्वजनिक गर्दै पक्राउ गर्न आग्रह गरेकी थिइन्। पूर्वाधार विकास मन्त्री सुनिल लम्सालले निर्माण कार्यमा ढिलासुस्ती गर्ने निर्माण व्यवसायीहरूलाई कारबाहीको दायरामा ल्याइने बताउनु भएको छ। आज राष्ट्रिय सभाको बैठकमा मन्त्रालयगत बजेटमाथि सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै उहाँले यस्तो बताउनु भएको हो। मन्त्री लम्सालले सरकारको प्राथमिकता व्यवसायलाई कालो सूचीमा राख्नु वा ठेक्का रद्द गर्नुभन्दा पनि दबाब दिएर काम सम्पन्न गराउनु रहेको स्पष्ट पार्नुभयो। यद्यपि सम्झाउँदा पनि काम नगर्ने र 3 वर्षमा 2% मात्रै प्रगति गर्ने व्यवसायीहरूको ठेक्का रद्द गरी कारबाही प्रक्रिया अगाडि बढाइने उहाँले बताउनु भएको छ। काठमाडौँ तराई द्रुत मार्ग फास्ट्र्याकबारे बोल्दै मन्त्री लम्सालले हाल जिरो पोइन्ट लगायतका धेरै समस्याहरू समाधानको अन्तिम चरणमा पुगेको जानकारी दिनुभएको छ। उहाँका अनुसार प्राविधिक कारणले र हाई फ्लड लेभल परिवर्तन भई डिजाइन परिमार्जन गर्नु परेकाले केही ढिलाइ भएको हो। हाल पहिचान भएका 3वटा नन पर्फर्मिङ ठेक्का रद्द गर्ने र अन्य 2 प्याकेजको टेन्डर आह्वान गरी आयोजनालाई तीव्रता दिने उहाँले बताउनु भएको छ। यसै क्रममा उहाँले कर्णाली प्रदेशका सबै स्थानीय तहका केन्द्र र जिल्ला सदरमुकाम जोड्ने सडकलाई आगामी 3 वर्षभित्र 2 लेन डबल लेन बनाइने बताउनु भएको छ। मन्त्री लम्सालले कर्णाली क्षेत्रका सडक र पुलको निर्माण कार्य सरकारको उच्च प्राथमिकतामा रहेको दोहोर्याउनु भएको छ। हाल कायम रहेका एक लेनका सडकहरूलाई 3 वर्षभित्र 2 लेनमा विस्तार गर्ने सरकारको लक्ष्य छ। यसै आर्थिक वर्षमा विस्तृत परियोजना DPR र लागत अनुमान तयार गरी काम सुरु गरिनेछ। उहाँले भन्नुभयो, हाल निर्माणाधीन सडक खण्डमा करिब 9वटा पुलहरू डिजाइन एन्ड बिल्ड विधिबाट अगाडि बढाइने प्रक्रियामा रहेको जानकारी दिँदै उहाँले स्थलगत अध्ययनपछि आवश्यकता अनुसार थप पुलहरू निर्माण गरिने बताउनुभयो। पुल र सडकको वास्तविक अवस्था बुझ्न र देखिएका समस्या समाधान गर्न आफू आगामी साउन 3 गते स्थलगत निरीक्षणमा जाने पनि उहाँले बताउनु भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको निर्देशनपछि दुग्ध विकास संस्थान डीडीसीले संकलन गर्ने कच्चा दुधको गुणस्तरमा सुधार आएको छ। डीडीसीले कच्चा दुधको गुणस्तर सुधारका लागि कडाइका साथ मापदण्डको कार्यान्वयन गरेपछि गुणस्तरमा सुधार देखिएको हो। डीडीसीका महाप्रबन्धक डाक्टर शरण कुमार पाण्डेका अनुसार प्रधानमन्त्री कार्यालयको निर्देशनपछि शंकास्पद देखिएका दुधका खेप तत्काल हटाउने व्यवस्था गरिएको छ भने दुध खरिदमा फ्याट र एसएनएफको मापदण्ड परिमार्जन गरी उच्च गुणस्तरको दुध खरिदलाई प्राथमिकतामा राखिएको छ। डीडीसीका चिस्यान केन्द्रहरूले फ्याट र एसएनएफको आधारमा दुध संकलन गरी चलानी पठाउने तथा आयोजना पुगेपछि प्रयोगशालामा पुनः गुणस्तर परीक्षण हुने व्यवस्था गरिएको छ। प्रधानमन्त्री कार्यालयको निर्देशनपछि खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले यही असार 15 गते दुधको नमुना परीक्षण गर्दा चिस्यान केन्द्रले चलानीमा उल्लेख गरेको फ्याट र एसएनएफको विवरणभन्दा कम गुणस्तरको दुध भेटिएको थियो। त्यसपछि सबै चिस्यान केन्द्रको परीक्षण गरिएको र त्यसअघि देखिएका शंकास्पद विषयमा पनि छानबिन जारी रहेको महाप्रबन्धक पाण्डेले जानकारी दिनुभएको छ। दुधको गुणस्तरमा देखिएको कैफियतलाई गम्भीर रूपमा लिँदै दोषी जोसुकै भए पनि कारवाही गर्न तथा भविष्यमा यस्तो गतिविधि दोहोरिन नदिन तत्काल सुधारात्मक कदम चाल्न प्रधानमन्त्री कार्यालयले संस्थानलाई निर्देशन दिएको प्रधानमन्त्री बालेन्द्र शाहका प्रेस तथा अनुसन्धान विज्ञ दिपा दाहालले जानकारी दिनुभयो। त्यसै निर्देशनपछि न्यून गुणस्तरको दुध संकलनमा लापरवाही गरेको चितवनको भरतपुर चिस्यान केन्द्रका प्रमुखलाई जिम्मेवारीबाट हटाइएको छ। अन्य चिस्यान केन्द्रका प्रमुखसँग पनि 3 दिनभित्र स्पष्टीकरण मागिएको छ। आगामी दिनमा चिस्यान केन्द्रको गुणस्तर परीक्षण र आयोजनाको प्रयोगशाला परीक्षण बीच कुनै पनि फरक देखिए सम्बन्धित आयोजना प्रमुखलाई नै जिम्मेवार बनाइने गरी निर्देशन दिएको संस्थानले जनाएको छ। त्यसै मिले मतो भएको आशंकामा आयोजनाको प्रयोगशालामा कार्यरत कर्मचारी मनहरी शर्मालाई पनि जिम्मेवारीबाट हटाइएको छ। स्पष्टीकरणको जवाफ प्राप्त भएपछि संलग्न कर्मचारीमाथि थप कारबाही प्रक्रिया अगाडि बढाइने संस्थानले जनाएको छ। यसबीचमा संस्थानले किसानलाई गरिने भुक्तानीमा पनि उल्लेख्य सुधार आएको छ। देशभरका 235 दुग्ध सहकारीलाई गरिने भुक्तानी अवधि 8 महिनाबाट घटाएर 3 महिनाभित्र ल्याइएको छ। आगामी भदौको पहिलो साताभित्र भुक्तानी अवधि 25 दिनमा झार्ने लक्ष्यसहित काम भइरहेको महाप्रबन्धक पाण्डेले बताउनु भएको छ। नेपाली कांग्रेसको संस्थापन इतर समूहको बैठकमा पूर्व केन्द्रीय सदस्य मोहन बस्नेतले विशेष महाधिवेशनकर्ताले आफ्नै खुसीले नगरेको दावी गर्नुभएको छ। इतर समूहले खोलेको चुनदेवी स्थित सम्पर्क कार्यालयमा बसेको बैठकमा बस्नेतले यस्तो बताउनु भएको हो। विशेष महाधिवेशन आफ्नै खुसीले गरेका होइनन्, कसैको सहयोगमा गरेका हुन्। उहाँले भन्नुभयो, उनीहरूलाई सहयोगीले सजिलै छोड्नेवाला पनि छैनन्। इतर पक्षका नेताको अनुहार विशेष महाधिवेशन पक्षधरहरूले हेर्न पनि नरुचाउने उहाँले बताउनुभयो। उहाँले इतर पक्षका नेताहरूलाई सभापति गगन थापा बाहेक अरूसँग वार्ता नगर्न पनि सुझाव दिनुभएको छ। विपक्षी चार दलले संविधान संशोधनको बहसपत्र तयार गर्ने सरकारी कार्यदलको कामप्रति असहमति जनाउँदै राष्ट्रिय सहमति बिना संविधान संशोधन प्रक्रिया अघि नबढाउन आग्रह गरेका छन्। नेकपा, लोसपा, जसपा र राजमोका नेताहरूले संयुक्त रूपमा सरकारलाई बुझाएको पत्रमा संविधान संशोधनका आधारभूत विषयमा पर्याप्त सहमति नबनाई बहसपत्र तयार गर्ने प्रक्रिया उपयुक्त नभएको बताएका छन्। बहसपत्र कार्यदल संयोजक असीम शाहलाई पत्र लेख्दै उनीहरूले आफ्ना धारणा सुनवाई नभएमा संविधान संशोधन बहसपत्र तयार पार्ने काममा सहभागी नहुने चेतावनी समेत दिएका छन्। पत्रमा नेकपाका देव गुरुङ, राजमोका मनोज भट्ट, जसपाका डाक्टर सुरेन्द्र झा र लोसपाका लक्ष्मणलाल कर्णले हस्ताक्षर गर्नुभएको छ। संविधान संशोधनको बहसपत्र तयार पार्न गठित कार्यदलको पछिल्लो पटक थपिएको म्याद असार मसान्तमा सकिँदैछ। उनीहरूले संविधान संशोधन अघि बढाउनु अघि बहसको प्रक्रिया पुनरावलोकन गर्न, संशोधन गर्नुपर्ने विषयहरू स्पष्ट गर्न, संविधानको प्रस्तावना र आधारभूत मूल्य मान्यतामा आँच नपुग्ने प्रतिबद्धता जनाउन तथा संसदमा प्रतिनिधित्व गर्ने सबै दलको कार्यदलीय बैठक बोलाएर राष्ट्रिय सहमति कायम गर्न सरकारसँग माग गरेका छन्।
नेपाल राष्ट्र बैंकले आगामी आर्थिक वर्ष 2083-84 को मौद्रिक नीति सार्वजनिक गरेको छ। सार्वजनिक मौद्रिक नीतिले निजी क्षेत्रमा प्रवाह हुने कर्जा 11% बढाउने लक्ष्य लिएको छ। जस्तै मुद्रास्फीति दर 5.5% भित्र राख्ने लक्ष्य लिएको छ। मौद्रिक नीतिको लचिलो कार्यदिशालाई आगामी आर्थिक वर्षका लागि पनि निरन्तरता दिएको गभर्नर प्राध्यापक डाक्टर विश्वनाथ पौडेलले जानकारी दिनुभएको छ। बैंक तथा वित्तीय संस्थाका शाखा स्थापना र समायोजन गर्न सहज व्यवस्था आगामी आर्थिक वर्षको मौद्रिक नीतिले गरेको पौडेलले बताउनुभयो। बैंक तथा वित्तीय संस्थाको लागत घटाउन आवश्यक व्यवस्था गर्ने मौद्रिक नीतिमा उल्लेख छ। यसैगरी आगामी आर्थिक वर्षको मौद्रिक नीतिले बैंक दर, नीतिगत दर, निक्षेप संकलन दर, अनिवार्य नगद मौजदात, वैधानिक तरलता अनुपात हालकोलाई नै निरन्तरता दिएको गभर्नर पौडेलले बताउनु भएको छ। त्यसै आगामी आर्थिक वर्षदेखि वाणिज्य बैंकहरूले विदेशी सरकारी ऋण पत्रमा लगानी गर्न पाउने भएका छन्। नेपाल राष्ट्र बैंकले आगामी आर्थिक वर्षको मौद्रिक नीति मार्फत विदेशी ऋण पत्रमा लगानी गर्न पाउने व्यवस्था गरेको हो। विदेशी मुद्रा खरिद मार्फत हुने तरलता प्रवाह व्यवस्थापनलाई सहज बनाउन केन्द्रीय बैंकले वाणिज्य बैंकहरूलाई विदेशी सरकारी ऋण पत्रमा लगानी गर्न प्रोत्साहित गर्ने मौद्रिक नीतिमा उल्लेख रहेको छ। हेटौडा कपडा उद्योग चलाउनका लागि सरकारले 33 लाख निकासा गरेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले यो रकम निकासाका लागि अर्थ मन्त्रालयमा प्रस्ताव पठाएको थियो, जसलाई अर्थ मन्त्रालयले सदर गरेर रकम निकासा गरेको हो। सांसदहरूले हेटौडा कपडा उद्योग चलाउने सरकारको तयारी र यसको मोडालिटीबारे राष्ट्रिय सभाको बैठकमा प्रश्न गरेका थिए। जवाफमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारीले उद्योग चलाउन रकम निकासा भएको जानकारी दिनुभएको हो। मन्त्री चौधरीले भन्नुभएको छ, कपडा उद्योगको हकमा 33 लाख रुपियाँ निकासाका लागि अर्थ मन्त्रालयमा लेखी पठाएका छौं। त्यो रकम निकासा भइसकेको छ। रकम निकासा भएसँगै काम अगाडि बढेको छ। मन्त्री गौरी कुमारीले भन्नुभएको छ, त्यसको मर्मत कार्य अगाडि बढिसकेको छ र त्यो केही महिनामै सञ्चालनमा आउने विश्वास दिलाउन चाहन्छु, उहाँले भन्नुभएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गढीमाई नगरपालिकाका मेयर सहित 3 जना तथा एउटा निर्माण कम्पनी विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। अख्तियारले शर्त विपरीत कम रकम बुझाएर ठेक्का सम्झौता गरेको, झुटो विवरणको आधारमा टिप्पणी सदर गरेको, शर्त विपरीत बढी परिमाणको गिटी बालुवा उत्खनन गर्न अनुमति दिएको सहितका आरोपमा विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको हो। गढीमाई नगरपालिकाका मेयर श्याम प्रसाद यादव, तत्कालीन प्रमुख प्रशासकीय अधिकृत सुभाष ठाकुर, नगरपालिकाका तत्कालीन राजस्व शाखा प्रमुख बाल किशोर राय तथा भाग्यमणि कन्स्ट्रक्सन कम्पनी प्रालिका राधेश्याम शाह विरुद्ध मुद्दा दायर भएको अख्तियारले जनाएको छ। उनीहरूबाट जनही 2,75,66,000 बिगो तथा कैद सजाय माग गरिएको जनाइएको छ। युट्युबमा प्रधानमन्त्री बालेन शाह लगायतका नेताहरूलाई अपमानजनक र गाली गलौजयुक्त सामग्री प्रसारण गरेको आरोप लागेका पाँचथरको फाल्गुनन्द गाउँपालिका 7 डोबाटेका रोशन पोखरेललाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको छ। जिल्ला अदालत पाँचथरले यस्तो आदेश दिएको हो। पोखरेल विरुद्ध विद्युतीय कारोबार ऐन अन्तर्गत मुद्दा दर्ता गरिएको थियो। उक्त मुद्दामा पोखरेललाई पूर्वपक्षका लागि थुनामा राख्न आदेश दिएको जिल्ला अदालत पाँचथरका श्रेष्ठदार राजकुमार निरौलाले बताउनु भएको छ। प्रहरीले पोखरेललाई 2082 चैत्र 26 गते पक्राउ गरेको थियो। युट्युबमा गाली गरेको आरोपमा पक्राउ परेको सार्वजनिक भएपछि देशभर व्यापक विरोध भएको थियो। चर्को विरोध भएपछि प्रहरीले चैत्र 29 गते परिवारलाई जिम्मा लगाएको थियो। तर जिल्ला अदालतमा मुद्दा दायर भएपछि न्यायाधीश कुमार मास्केको इजलासले पूर्वपक्षका लागि कारागार पठाउन आदेश गरेको हो। आफन्तको जिम्मा लगाए पनि प्रहरी प्रतिवेदनका आधारमा सरकारी वकिलको कार्यालयले मुद्दा दर्ता गरेको थियो। प्रधानमन्त्री शाह तथा निजको परिवारलाई लक्षित गरी मान सम्मान तथा प्रतिष्ठा समेत आँच आउने गरी अपमानजनक तथा अमर्यादित खालका शब्दहरू भिडियो तथा स्ट्याटस प्रेषित गरेको अभियोग पत्रमा उल्लेख छ। युट्युब, फेसबुक, इन्स्टाग्राम तथा टिकटकबाट अपमानजनक सामग्री प्रेषित गरेको आरोप उनीमाथि रहेको छ। सरकारले खानाको व्यवस्था नगरेपछि खरिपाटी स्थित नेपाल विद्युत प्राधिकरणको तालिम केन्द्रमा रहेका सुकुम्बासीहरू विरोधमा उत्रिएका छन्। सोमबार बेलुकादेखि आफूहरूले खाना नपाएको र त्यहाँ बसेका सुकुम्बासीहरू बताउँछन्। खाना नदिएपछि रातभरि नै भोके बस्यौं, केही उपाय नलागेपछि बिहानदेखि विरोध गरिरहेका छौं, होल्डिङ सेन्टरका एक सुकुम्बासीले भन्नुभएको छ। संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चाका उपाध्यक्ष पवन गुरुङले सोमबार बिहानसम्म मात्रै खाना पाएको बताउनु भएको छ। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले असार 24 गतेभित्र होल्डिङ सेन्टर खाली गर्न निर्देशन दिएको थियो। सरकार आफैले होल्डिङ सेन्टरमा बस्न दिएको अवधिसम्म पनि भोकै राख्यो। खरिपाटीकै अर्का सुकुम्बासी भन्छन्, हाम्रो भन्दा बढी बिचल्ली बिरामी, पाका उमेरका र बालबालिकाको भयो। खाना खाएपछि खानुपर्ने औषधि नखाई बस्नु परेको छ। सरकारले गत वैशाखमा बागमती र मनोहरा किनारका बस्ती खाली गरेर विभिन्न होल्डिङ सेन्टरमा राखेको थियो। खरिपाटीमा 99 परिवारका 207 जना छन्। सुकुम्बासीले विरोध गर्न थालेपछि अहिले त्यहाँ सुरक्षाकर्मीहरू परिचालन गरिएको छ।
किर्तिपुर होल्डिङ सेन्टरबाट पक्राउ परेका डम्बर बहादुर तामाङ रिहा भएका छन्। सुकुम्बासीको होल्डिङ सेन्टरमा बस्दै आएको तामाङलाई पक्राउ गरेर सार्वजनिक शान्ति विरुद्धको कसुरमा मुद्दा चलाएको थियो। जिल्ला प्रशासन कार्यालयको आदेश अनुसार 10,000 धरौटीमा उनलाई रिहा गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी तथा प्रवक्ता पवन कुमार भट्टराईले बताउनुभयो। सुकुम्बासीलाई सरकारले 8 लाख र काठमाडौँमा जग्गा नदिए खुकुरी लिएर सिंहदरबार छिर्ने, हत्यासम्म पनि गर्ने प्रकृतिको अभिव्यक्ति उनले दिएका थिए। राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा परीक्षा एसई 2082 को ग्रेड वृद्धि पूरक परीक्षाको नतिजा सार्वजनिक गरेको छ। बोर्डका अनुसार ग्रेड वृद्धि परीक्षामा 1,29,114 जना परीक्षार्थी सहभागी भएका थिए। तीमध्ये 83,523 जना विद्यार्थी उत्तीर्ण भएका छन्। यो कुल सहभागीको 64.69% हो। जीपीए अनुसार सबैभन्दा धेरै 51,438 विद्यार्थीले 2.40 देखि 2.80 जीपीएसम्म प्राप्त गरेका छन्। त्यस्तै 16,467 जनाले 2.80 देखि 3.20, 14,362 जनाले 2 देखि 2.40, 1,195 जनाले 3.20 देखि 3.60, 45 जनाले 1.60 देखि 2 तथा 16 जनाले 3.60 देखि 4 जीपीएसम्म पनि हासिल गरेका छन्। काठमाडौँ महानगरपालिकाले फोहोर व्यवस्थापन स्थल बञ्चरे डाँडा ल्यान्डफिल साइटको आयु बढाई दिगोपन दिन अन्य स्थानीय तहसँग वित्तीय साझेदारी गर्ने भएको छ। काठमाडौँ महानगरपालिका कार्यवाहक प्रमुख सुनिता डंगोलले फोहोर व्यवस्थापनमा सहजता ल्याउन स्रोतमै वर्गीकरण गरी मात्रा घटाउने विधि र प्रक्रियालाई कार्यान्वयन गर्दै लगेको जानकारी दिनुभएको छ। ल्यान्डफिल साइट र त्यस क्षेत्रसँग सम्बन्धित पूर्वाधार र सामाजिक क्षेत्रका कार्यक्रमका लागि काठमाडौँ महानगरपालिकाले वार्षिक करिब 1 अर्ब खर्च गरेको छ। उहाँले भन्नुभयो, पछिल्लो समय महानगरपालिकाले विभिन्न स्थानमा सहरबाट उत्पादित फोहोरलाई स्रोतमै वर्गीकरण मार्फत घटाएर ल्यान्डफिल्ड साइट पुर्याउने कार्यलाई प्राथमिकता दिएको छ। फोहोरको भारका आधारमा उपत्यकाका स्थानीय तहबाट वित्तीय साझेदारीको अपेक्षा गरिएको जनाउँदै महानगरपालिकाले यसबाट स्थानीय तहलाई आफूले उत्पादन गरेको फोहोर व्यवस्थापनमा अपनत्व बोध गराउने स्पष्ट पारेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद गणेश पराजुलीले महालेखा परीक्षकको कार्यालयले त्रिभुवन विश्वविद्यालयका 480 जना कारागारका शिक्षण सहायकहरू पारिश्रमिकलाई बेरुजु देखाइएको विषयमा गम्भीर बन्न संसदीय समितिलाई आग्रह गरेका छन्। सार्वजनिक लेखा समितिको बैठकमा बोल्ने क्रममा उहाँले यस विषयमा गम्भीर बन्न आग्रह गर्नुभयो। महालेखाले देखाएको बेरुजु श्रम गरेर तलब लिएका कर्मचारीबाट असुल गर्ने कि प्रक्रिया नपुर्याई निर्णय गर्ने निकायको जिम्मेवारी खोज्ने भन्ने प्रश्न पनि गर्नुभयो। पराजुलीले श्रम गरेर पारिश्रमिक लिएका कर्मचारीलाई अन्याय हुने अवस्था सृजना हुन नदिन समितिले न्याय, सुधार र जवाफदेहिताको पक्षमा काम गर्नुपर्ने बताउनुभयो। यस्ता प्रकृतिका धेरै विषय रहेको उल्लेख गर्दै उहाँले सार्वजनिक सरोकारका विषयमा प्रभावकारी हस्तक्षेप गर्न आग्रह पनि गर्नुभएको छ। समितिमा बेरुजु छलफल उपसमिति गठनमा गर्ने र आन्तरिक कार्यविधि पारित गर्ने विषयमा पनि छलफल भएको थियो। सार्वजनिक लेखा समितिले 5वटा उपसमिति गठन गर्ने लागेको छ। अर्थ सुशासन उपसमिति, राज्य सुरक्षा, न्याय, कानून र प्रशासन उपसमिति, भौतिक पूर्वाधार, प्राकृतिक स्रोत र वातावरण उपसमिति, आर्थिक उत्पादन, विज्ञान र मानव पुँजी उपसमिति र सामाजिक न्याय, कल्याण र समावेशीकरण उपसमिति छन्। तर समिति संयोजक चयनका कुरा भने नमिलेपछि उपसमिति गठन हुन सकेको छैन। देशका विभिन्न 11 जिल्लामा फैलिएको घातक पंक्षी रोग बर्ड फ्लू 7वटा जिल्लामा पूर्ण रूपमा नियन्त्रणमा आएको छ। पशु सेवा विभागका अनुसार झापा, मोरङ, सुनसरी, महोत्तरी, बारा, चितवन र नवलपरासीमा संक्रमण नियन्त्रणमा आएको हो। यद्यपि उपत्यकाका 3 जिल्ला काठमाडौँ, ललितपुर, भक्तपुर र काभ्रे पलाञ्चोकमा भने यो रोग अझै पनि पूर्ण नियन्त्रणमा आउन सकेको छैन। विभागले यी 4 जिल्लालाई अझै पनि निगरानीमा राखेको छ। रोग नियन्त्रणका लागि विभागले प्रभावित क्षेत्रमा विशेष प्राविधिक टोली परिचालन गरेको थियो। उक्त टोलीले संक्रमित क्षेत्रका पंक्षी, अन्डा, दाना तथा पंक्षीजन्य अन्य सामग्रीहरू नष्ट गरी सुरक्षित व्यवस्थापन गरेको विभागका प्रवक्ता डाक्टर मुकुल उपाध्यायले जानकारी दिनुभएको छ। संक्रमण फैलिन नदिन पशु क्वारेन्टाइन कार्यालयहरूले सीमा नाका र अन्य क्षेत्रमा उच्च सतर्कता अपनाउँदै अवैध रूपमा ओसार पसार गरिएका पंक्षीहरू समेत बरामद गरी नष्ट गरेको थियो। हाल केही जिल्लामा अवस्था सामान्य बन्दै गएपछि पंक्षीको ओसार पसारमा गरिएको कडाईलाई केही खुकुलो बनाइएको विभागले जनाएको छ। उच्च मृत्युदर भएको संक्रामक रोगलाई थप फैलिन नदिन संघ, प्रदेश र स्थानीय तहबीच समन्वय गरी जनशक्ति परिचालन गरिएको प्रवक्ता उपाध्यायले बताउनुभयो।
सिँचाइ पूर्वाधार र कृषि उत्पादनलाई एकीकृत रूपमा अगाडि बढाइने भएको छ। यो विषयमा ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय र कृषि, वन तथा वातावरण मन्त्रालयले सहकार्य गर्ने भएका हुन्। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री विराजभक्त श्रेष्ठ र कृषि, वन तथा वातावरण मन्त्री गीता चौधरी बीच ऊर्जा मन्त्रालयमा भएको भेटवार्तामा सिँचाइ उत्पादन, कृषि सेवा र बजारीकरणलाई एउटै योजना अन्तर्गत अघि बढाउने विषयमा छलफल भएको हो। छलफलका क्रममा मन्त्री श्रेष्ठले ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयले किसानको खेतसम्म सिँचाइ सुविधा विस्तारमा ठूलो लगानी गरिरहेको उल्लेख गर्दै त्यसपछि आवश्यक पर्ने उन्नत बिउ, मल, प्रविधि, प्राविधिक सेवा र कृषि उपजको बजारीकरण समेत प्रभावकारी हुन सके मात्रै लगानीको पूर्ण प्रतिफल प्राप्त हुने धारणा राख्नुभयो। त्यसका लागि सिँचाइ र कृषि सम्बन्धी कार्यक्रमलाई मन्त्रालयगत सीमाभन्दा माथि उठेर एकीकृत योजनाका रूपमा कार्यान्वयन गर्नुपर्ने प्रस्ताव गर्नुभयो। कृषि मन्त्री चौधरीले उक्त प्रस्तावप्रति सकारात्मक प्रतिक्रिया जनाउँदै आगामी दिनमा दुवै मन्त्रालयबीच नीति निर्माण, कार्यक्रम छनौट र कार्यान्वयन तहसम्म समन्वयलाई थप सुदृढ बनाउने बताउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद विक्रम थापाले ई पासपोर्ट खरिद प्रकरणमा भएको भ्रष्टाचारबारे संसदीय समितिले छानबिन गर्नुपर्ने बताउनु भएको छ। सार्वजनिक लेखा समितिको बैठकमा बोल्ने क्रममा उहाँले करिब 10 अर्ब 13 करोड रुपियाँ बराबरको भ्रष्टाचार मुद्दा दायर भएको विषयलाई गम्भीर रूपमा लिन आग्रह गर्नुभयो। सार्वजनिक लेखा समितिको दायित्व सार्वजनिक निकायको पारदर्शिता, जवाफदेहिता र संस्थागत सुधार सुनिश्चित गर्नु रहेको उहाँको भनाइ छ। राजधानी नेपालमा सार्वभौम सत्ता, राष्ट्रिय सुरक्षा र अन्तर्राष्ट्रिय प्रतिष्ठासँग जोडिएको कुरा हो। यी पासपोर्ट खरिदमा देखिएको विवाद र यस सम्बन्धी करिब 10 अर्ब 13 करोड बराबरको भ्रष्टाचार मुद्दा दायर हुनु गम्भीर विषय हो, सांसद थापाले भन्नुभएको छ। यी पासपोर्ट खरिद प्रक्रिया, प्राविधिक मूल्याङ्कन, निर्णय प्रक्रियामा अनावश्यक हस्तक्षेप, आन्तरिक नियन्त्रण प्रणालीले सम्भावित जोखिम किन रोक्न सकेन र भविष्यमा यस्ता विवाद दोहोरिन नदिन कस्ता कानूनी व्यवस्था गर्न आवश्यक छन् भन्ने विषयमा समितिले गम्भीर अध्ययन गर्नुपर्नेमा उहाँको जोड थियो। नेपाल रेडक्रस सोसाइटी नेरेसो संस्थाका सवारी साधन र एम्बुलेन्स अनाधिकृत रूपमा प्रयोग भएको टीका टिप्पणी आएको जनाउँदै व्यक्तिगत प्रयोग नगर्न मातहतका संरचनालाई निर्देशन दिएको छ। रेडक्रसका साधनहरू व्यक्तिगत, पारिवारिक तथा व्यावसायिक, राजनीतिक वा अन्य कुनै पनि कार्यमा प्रयोग गर्न निषेध गरिएको नेरेसोले जानकारी गराएको छ। रेडक्रसका सवारी साधन, एम्बुलेन्स तथा रेडक्रस चिन्ह व्यक्तिगत प्रयोजनका लागि पूर्ण रूपमा निषेध गरिएको उल्लेख गर्दै नेरेसोले भनेको छ, रेडक्रस चिन्ह अङ्कित सवारी साधन कुनै पनि पदाधिकारी तथा सदस्य एवं कर्मचारीहरूले मानवीय सेवामा मात्रै प्रयोग गर्नुपर्नेछ। नेरेसोका सवारी साधन, एम्बुलेन्स तथा नेपाल रेडक्रसका चिन्ह विशुद्ध मानवीय सेवाका साथै राहत, उद्धार, स्वास्थ्य सेवा, विपद व्यवस्थापन, रक्त सञ्चार कार्यमा संस्थागतका काममा प्रयोग गर्न भनिएको छ। नेपाल रेडक्रस सोसाइटीका सवारी साधन, एम्बुलेन्स व्यक्तिगतका काम र रेडक्रस चिन्हको दुरुपयोग भएको भए केन्द्रमा जानकारी गराउन पनि अनुरोध गरिएको छ। निर्वाचन आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले एकीकृत निर्वाचन कानून चालु अधिवेशनभित्रै पारित हुन नसके आगामी निर्वाचन गर्न निकै कठिन हुने चेतावनी दिनुभएको छ। 65 वर्षे उमेर हदका कारण अनिवार्य अवकाश पाउनुभएका भण्डारीले सोमबार आयोजित आफ्नो विदाई कार्यक्रमलाई सम्बोधन गर्दै चालु बजेट अधिवेशनबाटै कानून बन्न नसके आगामी दिनमा निर्वाचन झनै पेचिलो बन्ने र निर्वाचन नै हुन नसक्ने जोखिम औल्याउनु भएको छ। आफ्नो कार्यकालमा आयोगलाई कानूनी रूपमा स्पष्ट र दर्बिलो बनाउने प्रयास गरेको जिकिर गर्दै भण्डारीले एकीकृत निर्वाचन कानूनको मस्यौदा तयार पारेर मन्त्रालयमा पेश गरे पनि संसदमा पुग्न नसकेको गुनासो गर्नुभएको छ। नयाँ निर्वाचन कानून ल्याएर ई भोटिङ, I voting लगायतका आधुनिक प्रविधिका मागहरू सम्बोधन गर्नुपर्नेमा उहाँले जोड दिनुभएको छ। सूचना प्रविधिलाई अपग्रेड गरेर समय अनुकूल बनाउने योजना, अत्याधुनिक भवन निर्माण र आयोगको जग्गाको सदुपयोग गर्ने योजना भए पनि विविध कारणले पूरा हुन नसकेको उहाँले बताउनुभयो। झापाको बिर्तामोड स्थित गिरिबन्धु टी स्टेट प्रकरणलाई लिएर नकारात्मक प्रचार गरिएपछि आक्रोशित बनेका सञ्चालकहरूले गिरिबन्धु चिया बगान राज्यको नभएको स्पष्ट पारेका छन्। गिरिबन्धु टी स्टेट राज्यको हो र राज्यले कुनै पनि बेला जफत गर्न सक्छ भन्ने भाष्य गलत भएको भन्दै सञ्चालक छत्रबहादुर गिरीले गिरिबन्धु टी स्टेटको जग्गा व्यक्तिको भएकाले सट्टापट्टा गर्न वा बिक्री गर्न पाउने अधिकार सरकारले प्रदान गर्नुपर्ने जिकिर गरेका छन्। आफ्नै निवासमा पत्रकार सम्मेलन गरी झापाका अग्रणी चिया उद्योगी छत्रबहादुर गिरीले चिया उद्योगलाई अन्य व्यवसायिक जग्गासँग दाँजेर हेर्न नमिल्ने तर्क गर्नुभएको छ। उहाँका अनुसार झापाका 48वटा चिया बगानले कानूनी रूपमा हदबन्दी छुट पाएर उद्योग सञ्चालन गरिरहेका छन्, तर अहिले ती सम्पत्तिको स्वामित्व र प्रयोग सम्बन्धी विषयमै अन्यल सृजना भएको छ। उहाँले सडकको उत्तर र दक्षिण गरी 4 फरक स्थानमा फैलिएको चिया बगानलाई एउटै चाक्लामा सारेर मात्रै सट्टा भर्ना गर्न सकिने भन्ने कानूनी व्याख्या व्यवहारमा लागू हुन नसक्ने बताउनु भएको छ। उहाँका अनुसार चिया खेती कुनै पनि सामान्य खेती प्रणाली नभई दीर्घकालीन पूर्वाधार सहितको कृषि उद्योग भएकाले त्यसको व्यवस्थापनमा व्यवहारिक दृष्टिकोण अपनाउनुपर्छ। गिरीले नेपाल र भारतको नीतिगत अन्तर पनि औल्याउनु भएको छ। उहाँका अनुसार भारतका चिया बगानमा कृषि पर्यटन, रिसोर्ट तथा अन्य पूरक व्यवसाय सञ्चालन गर्न पाइने व्यवस्था छ, तर नेपालमा उद्योग विस्तार वा संरचनागत परिवर्तनको प्रयासलाई समेत शंकाको दृष्टिले हेरिने गरेको भन्दै यसले निजी क्षेत्रलाई निरुत्साहित बनाएको बताउनु भएको छ। पत्रकार सम्मेलनमा झापाका अन्य चिया उद्योगीहरूले पनि भूमि सम्बन्धी कानूनको विद्यमान व्यवस्था र त्यसको कार्यान्वयनले उद्योग सञ्चालन असहज बनेको भन्दै हदबन्दी सम्बन्धी कानून संशोधन गर्न सरकारसँग माग गरेका छन्। झापाको कमलमा गोमन सर्पले डस्दा एक महिलाको ज्यान गएको छ। मृत्यु हुनेमा कमल गाउँपालिका 3 निवासी ज्ञानबहादुर लिम्बुकी 40 वर्षीय श्रीमती सरस्वती मगर रहेको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ। प्रहरीका अनुसार सोमबार साँझ करिब 7:50 बजेको समयमा आफ्नै घरको भान्सा कोठामा खाना पकाइरहेका बेला गोमन सर्पले उनलाई डसेको थियो। सर्पले डसेपछि उनलाई तत्काल उपचारका लागि नेपाल रेडक्रस सोसाइटी दमक लगिएको थियो। उनको उपचारकै क्रममा राति 10:40 बजे मृत्यु भएको थियो। इलाका प्रहरी कार्यालय दमकले घटनाबारे आवश्यक अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। सिराहाका विभिन्न सीमा नाकाबाट भन्सार छलीका 14 लाख बढीको सामान बरामद भएका छन्। भारतबाट नेपालतर्फ ल्याउँदै गरेका र भारततर्फ पठाउँदै गरेको 14,03,326 बराबरका विभिन्न सामान सशस्त्र प्रहरीले बरामद गरेको हो। नम्बर 7 गढ मुख्यालय सिराहाका अनुसार सीमा क्षेत्रमा सञ्चालन गरिएको नियमित निगरानी तथा चेक जाँचका क्रममा मोटरसाइकल, कस्मेटिक सामग्री, पित्तलका भाँडा, मदिरा, इलेक्ट्रोनिक सामान, किराना सामग्री तथा डिजेल बरामद गरिएको हो। सशस्त्र प्रहरी बल नम्बर 7 गढ सिराहाका प्रहरी उपरीक्षक एसपी सुमनजङ्ग थापाले सीमा क्षेत्रमा हुने भन्सार छली, तस्करी तथा अवैध ओसार पसार नियन्त्रणका लागि सुरक्षा निकायले नियमित रूपमा निगरानी र जाँचलाई प्रभावकारी बनाएको बताउनु भएको छ। अब विदेशको खबर। श्रीलङ्काको पश्चिमी सहर नोगोम्बो स्थित कारागारमा भएको झडपमा 19 जनाको ज्यान गएको छ भने करिब 50 जना घाइते भएका छन्। प्रहरीका अनुसार घाइतेहरूलाई अस्पतालमा भर्ना गराइएको छ। प्रहरीका अनुसार गम्भीर घाइतेहरूलाई राजधानी कोलम्बो स्थित राष्ट्रिय अस्पतालमा स्थानान्तरण गर्ने तयारी भएको छ। यसैबीच उता मध्य चीनको हुवेई प्रान्तको पूर्वी भागमा गम्भीर मौसमी प्रकोपका कारण आएको आँधी बेरीका कारण 11 जनाको मृत्यु भएको छ। प्रकोपमा अन्य एकजना बेपत्ता भएको प्रान्तीय अधिकारीले बताएका छन्। अधिकारीहरूका अनुसार सोमबार राति आएको आँधी बेहरी र तीव्र हावाले गुआङसी, गुआङगाङ, एझेउ र जियानिङलाई प्रभावित गराएको छ। आँधीका कारण 22वटा भवनहरू पूर्ण रूपमा क्षति पुर्याउनका साथै क्षेत्रका अन्य 4855वटा भवनहरू क्षतिग्रस्त भएको जनाइएको छ। र अब विश्वकपको प्रसङ्ग। फिफा विश्वकप फुटबलको प्री क्वार्टर फाइनलमा आज राति साबिक विजेता अर्जेन्टिना र इजिप्ट खेल्दैछन्। यो खेल राति 9:45 बजे अमेरिकाको एटलान्टा रंगशालामा सुरु हुनेछ। नकआउट चरणमा अर्जेन्टिनाले केप भर्डेलाई 3-2 र इजिप्टले अस्ट्रेलियालाई पेनाल्टी सुटआउटमा 4-2 हराउँदै अन्तिम 16मा पुगेका हुन्। अर्जेन्टिना समूह जे को विजेता र इजिप्ट समूह जी को उपविजेताका रूपमा नकआउटमा पुगेका हुन्। विश्वकपमा अर्जेन्टिना र इजिप्ट बीच पहिलो पटक प्रतिस्पर्धा हुन लागेको हो। यसअघि सन् 1928मा भएको ओलम्पिक फुटबल र 2008मा भएको मैत्रीपूर्ण खेल दुवै अर्जेन्टिनाले जितेको थियो। विश्वकप फुटबलको अन्तिम प्री क्वार्टर फाइनलमा भोलि बिहान 1:45 बजे स्विजरल्यान्ड र कोलम्बिया खेल्दैछन्। यो खेल क्यानाडाको बीसी प्लेस भ्यानकुभर रंगशालामा हुनेछ। नकआउटमा स्विजरल्यान्डले अल्जेरियालाई 2-0 र कोलम्बियाले घानालाई 1-0 हराउँदै अन्तिम 16मा पुगेका हुन्। र फिफा विश्वकप फुटबलको क्वार्टर फाइनलमा बेल्जियमले स्पेनसँग शुक्रबार राति खेल्ने भएको छ। यी दुई युरोपेली देशबीच सेमिफाइनलमा पुग्न नेपाली समयअनुसार शुक्रबार मध्यराति 12:45 बजे खेल हुनेछ। अन्तिम 16को आज बिहान र गैराती भएका खेलमा स्पेन र बेल्जियमले जित निकालेर अघिल्लो चरणमा पुगेका हुन्। स्पेनले पोर्चुगललाई 1 गोलले तथा बेल्जियमले आयोजक अमेरिकालाई 4-1 हराएको हो। बेल्जियम 8 वर्षपछि विश्वकपको क्वार्टर फाइनलमा पुग्यो भने स्पेन सन् 2010 पछि पुगेको हो। त्यसअघि बिहिबार राति 1:45 बजे क्वार्टर फाइनलमा फ्रान्स र मोरक्को बीच प्रतिस्पर्धा हुनेछ। विश्वकप फुटबलको अन्तिम 16मा आज बेलुका साबिक विजेता अर्जेन्टिना र इजिप्टले खेल्दैछन्। यो खेल नेपाली समयअनुसार राति 9:45 बजे सुरु हुनेछ। हस्त दर्शकवृन्द, यी हुन् आज असार 23 गते मंगलबारका मुख्य मुख्य समाचार तथा ब्रेकिङ न्युजहरू। समाचारलाई हेरिसकेपछि हाम्रो मेहनतका लागि भिडियोलाई एक लाइक अवश्य पनि गरिदिनुहोला र तपाईँले हामीलाई कहाँबाट हेर्नुभयो कमेन्ट बक्समा आफ्नो गाउँ, ठाउँ, सहरको नाम लेख्न नबिर्सनुहोला। साथै तपाईँले हामीलाई रेगुलर हेर्नुहुन्छ भने सधैँ, कहिलेकाहीँ हेर्नुहुन्छ भने त्यो पनि लेखिदिनुहोला र पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला।
र हरेक दिनको न्युज अपडेटका लागि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। त्यसका लागि सब्सक्राइब बटनमा गई बेल आइकनमा थिच्नुहोला। हवस् त दर्शकवृन्द, भोलि बिहान पुनः हामी न्युज अपडेटका साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि हाम्रो टिमलाई बिदा दिनुहोस्। नमस्कार।